होइन होला, कति सानो छ त, होइन होइन गरेर बार जाँदाखेरि त मलाई त कस्तो त्यो झिलिमिली दिएर तिहार आएको जस्तो लागेको क्या त्यो। हे कान्छा मलाई सुनको तारा टिपिदेऊ न।
के छ, यति क्युट हुनुहुन्छ होइन, सिम्पल हुनुहुन्छ देख्दाखेरि पनि, तर तपाईँलाई बोल्ड रूपमा देख्न पाइयो नि लोटुमा।
त्यो चाहिँ के भने कमन आन्सर कथाको माग भने जस्तै। अब सधैँ त अब सबैजनाले त्यस्तै क्यारेक्टरमा देखिराख्नु भएको थियो। अब यो चाहिँ अब न्यू फ्लेभर भयो, त्यसैले न्यू ट्राई गरेको।
तपाईँलाई कतिको गाह्रो भयो?
एकदम गाह्रो भयो, किनभने मेरो रियल क्यारेक्टरभन्दा त्यो क्यारेक्टर चाहिँ एकदम डिफ्रेन्ट छ कि, अपोजिट छ। त्यसैले पनि एकदमै गाह्रो भयो। अनि मैले सधैँ पहिला नै नगरेको क्यारेक्टर हो क्या यो, अलिकति मात्र अपोजिट होइन, धेरै नै अपोजिट क्यारेक्टर छ क्या यो, त्यसैले अलिकति गाह्रो चाहिँ भयो।
बार जानुभएको थियो कहिले?
कहिले गएको थिएन।
सुटिङको क्रम सुरु हुनुभन्दा अगाडि जानुभयो?
सुटिङको क्रमभन्दा अगाडि अब त्यो पात्रलाई बुझ्नका लागि अब बार गर्ल कस्तो हुन्छ अनि बार कस्तो हुन्छ अनि उहाँहरूको फिजिकल एक्टिभिटिजहरू कस्तो हुन्छ त्यो बुझ्नको लागि, रिसर्च गर्नको लागि चाहिँ म सुटिङभन्दा अगाडि वर्कसपको दौरानमा म गएको थिएँ।
भनेपछि तपाईँलाई त साँच्चीकै फरक खालको अनुभूति भयो है?
एकदम फरक भयो। सुरुमा बार जाँदाखेरि त मलाई त कस्तो त्यो झिलिमिली दिएर तिहार आएको जस्तो लागेको क्या त्यो, उनीहरू चाहिँ भैलेनी खेलेको जस्तो, त्यो बार गर्लमा नाच्नेहरू चाहिँ एकदमै कस्तो वियर्ड लागेको कि, because मैले फर्स्ट टाइम देखाएको थिएँ त्यस्तो। सो मेरो लागि चाहिँ एकदम न्यू एक्सपिरियन्स थियो।
तपाईँले आफू सुन्नुभएको हुँदो नि, बारमा यस्तो हुन्छ, बारका केटीहरू यस्तो यस्तो गर्छन् भनेर अगाडि सुन्नुभएको हुँदो नि त आफ्नो दैनिक जीवनसँग जोडिँदाखेरि, र त्यो अनुभव र तपाईँले प्रत्यक्ष देख्दाखेरिको अनुभव चाहिँ के भयो?
अब त्यो बार गर्लहरू यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुनाउनको लागि अनि अनुभव सेयर गर्नको लागि त कोही पनि हुनुहुन्न थियो डेली लाइफमा। तर त्यही वर्कसपको बेला चाहिँ मलाई मेरो एक्टरहरू, सिनियर एक्टरहरूले अनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि यस्तो यस्तो क्यारेक्टरिस्टिक हुन्छ भनेर। अनि त्यहाँ जाँदाखेरि साँच्चीकै पनि त्यस्तै खालको क्यारेक्टरिस्टिक हुँदो रहेछ। अब उहाँहरूको पेसा नै त्यस्तो खालको पऱ्यो नि त। सो अलिअलि के भन्छ, अलिकति सेम सेम चाहिँ मैले पाएँ।
तपाईँले जुन लोटुकै कुरा, अब अहिले लोटु चलिरहेछ, तपाईँलाई दर्शकले पनि विश्वास गरिरहनु भएको छ, जुन एउटा बिग ब्यानरमा काम गर्दाखेरि पहिलोचोटि नै तपाईँलाई सफलता मिलिरहेको छ नि होइन, यो पक्कै पनि जो कोहीका लागि खुसीको कुरा हो। तपाईँले जुन खुसी यतिखेर प्राप्त गरिरहनु भएको छ, त्यो हलुका नाच्नुहुन्छ नि तपाईँ एकदम सिम्पल्ली होइन, हल्का नाच्न चाहिँ तपाईँले कसरी सिक्नुभयो? म त्यहाँबाट सुरु गर्नु पर्ला।
नाच्न चाहिँ बच्चैदेखि इन्ट्रेस्ट हो। अब पहिल्यैदेखि नाच्न चाहिँ मन लाग्ने, तर नसिकिकन पनि म नाच्थेँ। पछि चाहिँ फेरि मम्मीले मलाई क्लास पनि हालिदिनु भयो मेरै इन्ट्रेस्टले गर्दाखेरि होइन। मेरो घरमा चाहिँ म यस्तो गर्छु यस्तो सिक्छु भन्दा केहीमा नि रोकटोक गर्नुहुन्न थियो कि। थिएटर सिक्छु भने थिएटरमा हालिदिनु भयो, डान्स सिक्छु भने डान्समा हालिदिनु भयो, जेमा पनि उहाँले चाहिँ मलाई सपोर्ट गर्ने के। सो मैले डान्स पनि पहिला सिकेँ अनि टिपिकल डान्सहरू मैले सबै सिकेँ बेसिक जति, अनि क्लासिकलको बेसिक सिकेँ, सालसाको, बेलीको, अनि त्यस्तै त्यस्तै सिक्दै जाँदाखेरि बिस्तारै स्टेज पर्फर्मेन्सहरू गर्दै जाँदा अलिअलि आयो होला।
भिलेनको रोल, एउटा नेगेटिभ रोल खेल्नुभयो भनेर मैले भने भने के हुने रहेछ?
होइन, यो खासमा यसरी खोल्न मिल्दैन सस्पेन्स इन्टरभ्यूमा, किनभने रिभ्यूहरू लेख्दा नै I think रिपोर्टरहरूले खुलेरै लेखाएको छैन कि त्यो। सो यो चाहिँ भन्न मिल्दैन।
तर यतिखेर हलमा फिल्म चलिसकेको छ नि त, त्यो कारणले
आधा दर्शकले त हेर्नु भएको छैन नि त, भर्खरै एक हप्ता त गयो।
तपाईँले चलाकी गर्नुभयो,
हजुर, अब के भन्ने, त्यो त क्यारेक्टर हो नि, अब के भन्नु त्यस्तो, I don't think त्यस्तो इफेक्ट पर्छ।
तपाईँलाई लाग्दैन कहीँ कतै भोलिका दिनमा तपाईँलाई काम दिनेहरूले त्यो रूपमा लिए भने के होला?
त्यो त लिनुहुन्छ। अब नेपालमा चाहिँ कस्तो खालको चलन छ भन्दा मैले आइटम डान्स गरेँ भनेपछि मलाई आइटम डान्सकै अफर आइरहेको छ। अब मैले एउटा गाउँले केटीको भूमिका गरेँ भने मलाई त्यस्तै अफर आइरहेको छ। I think तर त्यो चाहिँ एउटा रङ ट्रेन्ड हो जस्तो लाग्छ। I think media पर्सनालिटीहरूको पनि डिफ्रेन्ट भिजन हुनुपर्छ जस्तो लाग्छ कि त्यो एउटा आर्टिस्टलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हेर्न सक्नुपर्छ जस्तो लाग्छ। सो आउँदो दिनमा तर म त्यो चाहिँ रिपिट गर्दिनँ क्यारेक्टर चाहिँ।
भनेपछि त्यही खालको क्यारेक्टरमा चाहिँ तपाईँले गर्नुहुन्न,
गर्दिनँ। त्यो एउटै रिपिट गऱ्यो भने त आफूले नै केही नयाँ सिक्न पाइँदैन पनि, दर्शकले पनि केही नयाँ चिज पाउनुहुन्न जस्तो लाग्छ मलाई।
तर त्यो विश्वास तपाईँलाई गर्नु पर्यो होइन त?
हजुर।
अब जुन तपाईँ एउटा नर्मल एलिसा राई र आजका दिनसम्म तपाईँले गरेका थुप्रै म्युजिक भिडियोहरू, सानो पर्दाका अब जस्तो सर्ट मुभी, ठुलो पर्दाको चलचित्रसम्म आइपुग्दाखेरि सामान्य जीवन जिउँदा र एउटा एज अ मोडल, एउटा हिरोइन भएर प्रस्तुत हुँदा, उपस्थित हुँदाखेरि चाहिँ फरक चाहिँ के हुने रहेछ?
अब के फरक भनौँ, पहिला नि म सामान्य नै थिएँ, नर्मलै थिएँ, अहिले पनि म नर्मलै छु, नर्मल त होइन, केही चेन्ज भए जस्तो त आफूमा चाहिँ चेन्ज भएको छैन। तर अब अडियन्सहरूको लागि चाहिँ अहिले सबैजनाले मलाई माया गर्नुहुन्छ होइन, सबैजनाले चिन्नुहुन्छ, त्यसमा चाहिँ फरक पाउँछु। तर आफ्नो डेली लाइफमा या मेरो बिहेभियरमा त्यस्तो चाहिँ चेन्ज भएको छैन, तर डेली लाइफमा हिँड्दाखेरि चाहिँ अलिकति चेन्जेस चाहिँ छ।
बाटोमै बसेर चटपटे पानीपुरी अहिले पनि खान सक्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। अब खानु त खान्छु म अझ, तर अब खाँदाखेरि सबै मान्छेहरू त्यहाँ ग्रुप हुने अनि त्यस्तो क्राउड हुने यताउति चाहिँ हुन्छ, तर त्यस्तो खासै मलाई सास्ती जस्तो चाहिँ लाग्दैन, रमाइलो लाग्छ।
केही फरक त छ नि।
फरक छ अलिअलि त।
तपाईँ अब जुन खालको छोटो समयमा लोकप्रियता प्राप्त गर्नुभएको छ, यो तपाईँको सफलता हो। त्यसका पछाडिको मेहनत पनि तपाईँको आफ्नो ठाउँमा होला, त्यसका लागि शुभकामना त छँदैछ। म अलिकति फन टक, कार्यक्रमको नामै फन टक भएको हुनाले अलिकति फनी गफ यहाँसँग गर्न चाहेँ। यो कुरा त यतैतिर थाती राखेर फेसबुकमा कतिको बस्नुहुन्छ?
फेसबुकमा प्रायः बस्दिनँ आजकल चाहिँ, फेसबुक त्यस्तो इन्ट्रेस्टिङ लाग्दैन। बरु म इन्स्टाग्राम, युट्युबहरू चाहिँ चलाइरहेको छु। युट्युबहरू चाहिँ धेरै चलाउँछु म, किनभने नयाँ नयाँ भिडियोहरू हेर्न मन लाग्छ कि अरूहरूको काम पनि हेर्न मन लाग्छ, इन्ट्रेस्टिङ लाग्छ। फेसबुक चाहिँ त्यति चलाउँदैन।
खोलिहाल्नुभयो मानव एकछिनका लागि फेसबुक खोलिहाल्नुभयो भने सबभन्दा पहिला तपाईँको आँखा चाहिँ केमा जान्छ?
होम पेजमै जान्छ, अब के के न्युजहरू आएछ त्योहरू हेर्छु, त्यसमै जान्छ, होम पेजमै जान्छ सुरुमा।
तपाईँले फेसबुक खोलेको चाहिँ कति भयो खास गरी?
फेसबुक त धेरै भयो स्कुलमा हुँदाखेरि खोलेको, I think म 8 क्लास हुँदाखेरि खोलेको थिएँ।
त्यो दिनदेखि आजसम्म आइपुग्दाखेरि तपाईँका फेसबुक फ्यानहरूले तपाईँलाई गरेको म्यासेज मध्ये जुन अविस्मरणीय हुन्छ नि, बिर्सनै नसक्ने म्यासेज होला नि, चिनेका नचिनेका साथीहरूले पठाएको,
त्यस्तो पर्टिकुलरली छैन। अब कति धेरै मेसेज गर्नुहुन्छ नि, मिठो मिठो गरी कुनै शब्दहरू लेखिदिनुहुन्छ होइन, कसैले कविता लेखिदिनुहुन्छ, कसैले गीत लेखिदिनुहुन्छ, कसैले कामको एप्रिसिएट गरिदिनुहुन्छ। एउटा त्यस्तो पर्टिकुलरली त याद छैन, तर एउटा चाहिँ के भन्नुभएको थियो भन्दा त्यही आइटम डान्सको कुरा आउँदाखेरि यो आइटम डान्समा चाहिँ भल्ग्यारिटी अनि सेन्सुअलिटीको चाहिँ डिफ्रेन्स आएको छ, लाइक त्यस्तो आइटम डान्स भएर नि त्यस्तो भल्गर छैन, त्यस्तै यस्तै केही लेख्नु भएको थियो नि, त्यो चाहिँ मलाई खुसी लाग्थ्यो, किनभने आइटम डान्स भन्ने बित्तिकै मान्छेले भल्गरै हुनपर्छ भन्ने छ नि त। हुन त अब ठमेल बजारमा पनि छोटै ब्लाउज छ, त्यस्तै खालको छ, तर I think त्यस्तो भल्गर छैन भनेर चाहिँ मलाई कमेन्ट गरिदिनु भएको थियो नि, त्यो चाहिँ मलाई खुसी लाग्थ्यो।
तपाईँले thank you बाहेक अरू केही लेख्नु भएको
लेखाएको थिएँ मैले, thank you मात्र भन्छु खास, अरू त के भन्नु र।
हुन्छ नि? तपाईँको यति मिठो प्रशंसा गरिरहँदाखेरि कुनै शब्दले तपाईँले धन्यवाद व्यक्त गर्नुभयो कि?
हजुरको यो अमूल्य प्रतिक्रियाको लागि thank you भनेर भन्छु म चाहिँ।
तपाईँले त्यस्तो फेरि कुरा आइहाल्यो, तपाईँ लुट्टुको एउटा आइटम गर्लको कुरा गरिहाल्नुभयो, त्यसो त मलाई कुरा गर्न मन थिएन, तर तपाईँ जुन लुट्टुको टिजर अथवा भिडियो सार्वजनिक भयो लुट्टुको गीतको जुन ठमेल बजारको, त्यो भिडियो हेरेर तपाईँको परिवारले केही प्रतिक्रिया जनाउनु भएको थियो?
सबैजना खुसी हुनुभयो। उहाँले सोच्नु भएको थिएन नि त अब यतिसम्म म गर्छु भनेर। सुरुमा चाहिँ अब फ्यामिलीबाट पनि त्यस्तो बुझ्नुहुन्न थियो होइन, बिस्तारै सपोर्ट पाउँदै गएँ अनि ए मेरो छोरीले यस्तो राम्रो काम गरेछ भनेर एप्रिसिएट गरिदिनु भयो।
जस्तो छ नि, तपाईँ जुन सिम्पल गर्ल, एउटा सामान्य लभर गर्लका रूपमा तपाईँको अभिभावकको, तपाईँको छोरीले, उहाँहरूको छोरीले जुन अभिनय गरिरहेको लुट्टुमा छोटो छोटो लुगा लगाएको अलिकति फरक छ नि, त्यो चेन्जिङ देखेर केही भन्नु भएन?
I don't think त्यसमा केही भन्नुपर्ने कुरा छ जस्तो नि मलाई लाग्दैन, किनभने एउटा उहाँहरूको चाहिँ के छ भन्दा ओपन माइन्ड छ होइन, न्यारो माइन्ड छैन, अनि उहाँहरूले बुझ्नुहुन्छ कथाको पात्र हो त्यसैले यस्तो गर्नुपर्छ भनेर होइन। अनि त्यहाँ भिडियोमा पनि त भल्गर छैन, त्यसैले भल्गर भएको भए त नराम्रै काम गरेको भए त मेरो आमा बुवा हो होइन, छोरीले नराम्रो काम गरेको छ भने त नराम्रो छ नै भन्नुहुन्छ, गाली नै गर्नुहुन्छ, राम्रो काममा राम्रो गरिस् भन्नुहुन्छ। त्यसैले मलाई चाहिँ त्यस्तो भन्नु भएन।
तपाईँलाई हौसला बुलन्द छ त्यसो भए, यो कायम रहोस्, शुभेच्छा छ।
एकदम।
म फेरि प्रसङ्ग मोडिन चाहेँ यहाँसँग, सपिङ कहाँ गर्नुहुन्छ?
सपिङ त त्यस्तो पर्टिकुलरली एउटै ठाउँमा त छैन, तर प्रायः म चाहिँ दर्बमा या त चक्रपथ एरिया नजिक छ कि मेरो, अनि नक्सालतिर गर्छु।
तपाईँ सपिङ सेन्टरमा जानुभयो भने सबभन्दा पहिला तपाईँ कुन कलरमा तपाईँको आँखा जान्छ?
ब्लू पर्पलमा जान्छ, व्हाइटमा जान्छ।
सबैभन्दा धेरै सपिङ सेन्टरमा खरिद गर्ने सामान चाहिँ के रहेछ यहाँको?
सबैभन्दा धेरै खरिद गर्ने लुगा नै हो। अब I think म वान पिसहरू धेरै लिन्छु कि टी सर्टहरू।
तपाईँको कपडाले कतिवटा दराज भरिएको छ अहिलेसम्म?
दराज त अब धेरै भरिएको छ, किनभने अब भिडियोतिर धेरै नै वार्डरोबहरू चाहिरहेको हुन्छ हामीलाई, अनि प्लस बाहिर हिँड्दा यताउति इभेन्टहरूतिर लुगा चाहिरहेको हुन्छ। सो
रिपिट कपडा कतिको लगाउनुहुन्छ?
रिपिट त अब आफ्नै लुगा कहिलेकाहीँ लगाइरहेको हुन्छु, रिपिट त्यस्तो लगाइरहेको हुन्छु।
मन परेको कपडामा आँखा जान्छ होइन? अनि जस्तो छ नि तपाईँको मोबाइल, हामीले अब हरेकले प्रयोग गर्ने चिज हो नि त अहिले त संसारको साधन। मोबाइलमा कति खर्च हुन्छ तपाईँको?
मोबाइलमा ठिकै खर्च हुन्छ,
फोनमा कतिको व्यस्त हुनुहुन्छ?
फोनमा त व्यस्तै हुन्छु, किनभने कलहरू आइरहेको हुन्छ अनि व्यस्तै भइरहेको हुन्छ। तर म राति अनि बिहान फोन गरेर भने चाहिँ म उठाउँदिनँ, किनभने I think त्यो एउटा अफिस टाइम हुन्छ नि, त्यो टाइममा मात्रै म उठाउँछु। अनि कतिपयहरूले चाहिँ मिडियाहरूले चाहिँ मलाई रातिको 10 बजे 11 बजे नै उहाँहरूले फोन गरिराख्नु भएको हुन्छ कि, त्यो चाहिँ मलाई एकदम अनप्रोफेसनल लाग्छ। त्यसैले म त्यति बेला चाहिँ उठाउँदिनँ, अनि मलाई अफिस टाइममा फोन गऱ्यो भने मात्रै उठाउँछु।
के गर्नुहुन्छ भोलिपल्ट तपाईँले कल गर्नुहुन्छ त्यस्तो व्यक्तिलाई कि फेरि त्यत्तिकै छोडिदिनु?
होइन, अब कल गर्नु त म कतिजनालाई कल ब्याक गर्नु चिन्दिनँ नि त उहाँ, अब त्यसैले उहाँहरूले कल ब्याक गर्नुहुन्छ, किनभने इम्पोर्टेन्ट काम हुन्छ भने गर्नुहुन्छ।
एलिसा राईको अहिले अफेयर चाहिँ कोसँग चलिरहेको रहेछ भनेर एउटा जान्ने जिज्ञासा होला नि, दर्शकको जिज्ञासा बिताइदिनु।
अफेयर अहिले त छैन, अहिले भएको भए सायद थाहा भइसक्थ्यो होला, किनभने एक कान दुई कान भन्दै त्यो त I think मिडियामा त कुरा लुकिँदैन जस्तो लाग्छ मलाई, एक न एक दिन थाहा भइहाल्छ है। अहिले चाहिँ छैन, अब खै पछि होला नि अब।
जस्तो एलिसालाई झट्ट हेर्दाखेरि मान्छेले चिन्न सक्दैन होइन, कम बोल्ने होइन, शालीन देखिने, भद्र देखिने, शिष्ट देखिने, त्यो उनीहरूले पनि धेरै कुरा आकलन गर्न सकिन्न नि, दर्शकहरू झुक्किरहेको पनि हुन सक्नुहुन्छ।
हो, रियलमा भेट्दाखेरि कतिपयहरू चाहिँ सरी चिन्नुहुन्न कि, अनि उहाँहरू कन्फ्युज हुनुहुन्छ, अँ होइन होला, म सुनिरहेको हुन्छु है कुराहरू, पछाडि उहाँहरूले कुराहरू, अँ होइन होला कति सानो छ त, होइन होइन गरेर उहाँहरूले खासखुस गरेर राख्नु भएको हुन्छ। अब रियलमा अलिकति यङ देख्नु हुँदो रहेछ, अब क्यामेरामा अलिक म मेच्योरै देख्छु नि त, त्यसैले उहाँहरू झुक्किनुहुन्छ।
सानी भएकोमा कहिलेकाहीँ आफूलाई ग्लानी हुन्छ,
कहिलेकाहीँ हुन्छ, कति कुरामा हुन्छ।
के गर्नुहुन्छ त्यतिखेर? रुन मन लाग्छ?
त्यस्तो लाग्दैन। अब कतिपयमा चाहिँ मलाई कस्तो लाग्छ भन्दा अब म कति कुरामा सायद यङ भएर पनि ममा त्यस्तो मेच्योरिटी छैन होला कि जस्तो लाग्छ कि, टाइम म्यानेजमेन्टदेखि मान्छेहरूसँग बोल्नेमा, काम गर्नेमा, आफ्नो काममा पनि मेच्योरिटी छैन कि जस्तो लाग्छ। अनि त्यस्तोमा चाहिँ आफूलाई फिल हुन्छ म सानै छु जस्तो, तर ठिकै छ, समयको कुरा हो, बिस्तारै आउला मेच्योरिटी पनि।
तपाईँले अलिकति मेरो जवाफ अलिकति पुरा पाइनँ कि भन्ने लागेर फेरि मैले दोहोऱ्याउँदैछु। यो क्षेत्रमा छ नि ग्ल्यामर, यो फिल्मी नगरी, यो फिल्मी दुनियाँमा कसैलाई कसैको सपोर्ट नभएसम्म, कोही कसैले हात समाएर नहिँडाएसम्म, कोही कसैले पछाडिबाट नधकेलिदिएसम्म सफल हुँदैन भन्छन् होइन? त्यो आकलन, त्यो आँकडा कहीँ कतैबाट मैले घुसाएर मैले यहाँलाई भने
सरी, यस्तो हुन्छ। अब सुरुमा चाहिँ मान्छेहरूले के सोध्छ भन्दा कतिजना हुनुहुन्छ जसले चाहिँ आफैले लगानी गरेर म हिरो बन्छु भनेर आउनुहुन्छ होइन, किनभने उहाँहरूलाई चाहिँ सजिलो जस्तो लाग्छ कि अब फिल्ममा हिरो हिरोइन बन्नु सजिलो छ जस्तो लाग्छ नि, लाइटली लिइदिनुहुन्छ होइन। तर सपोर्ट पनि चाहिन्छ, तर प्लस आफूमा ट्यालेन्ट अनि डेडिकेसन अनि पेसेन्स पनि हुनुपर्छ, किनभने यो फिल्डमा धैर्यताको चाहिँ एकदम परीक्षा हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यो पनि हुन्छ, तर सपोर्ट पनि चाहिन्छ। धेरै मान्छेहरूको सपोर्ट छ मलाई पनि होइन, आफ्नो पेरेन्ट्सहरू त छँदै हुनुहुन्छ, तर धेरै सिनियर व्यक्तिहरू हुनुहुन्छ जसले मलाई सपोर्ट गर्नुभएको छ।
तपाईँलाई लाग्दैन कोही यस्तो एउटा सपोर्ट गर्ने मान्छे होस् जसले धेरै माया गरोस्, यही नगरीमा होस्, लाग्दैन?
त्यस्तो त लाग्दैन, किनभने मसँग छ मेरो एज अ गाइडेन्स लिने हो भने मैले लुटुमा कति काम गरेँ सिनियर आर्टिस्टहरूसँग, उहाँहरूले मलाई गाइड गर्नुहुन्छ अहिले पनि होइन। जो हामीले काम गरिसक्यो त्यही पनि त्यसको मतलब यो होइन कि सम्बन्धै गयो भनेर। अहिले पनि मलाई एडभाइसहरू गर्नुहुन्छ निश्चल दाई, दया दाई, प्लस म्युजिक भिडियो फिल्ममा अब सुरुमा मलाई सपोर्ट गर्ने नितिन चन्द हुनुहुन्छ। अब उहाँले मलाई सपोर्ट गाइडेन्सहरू पाइरहेको छु कि म मिडियाकै सिनियर व्यक्तिहरूले मलाई पर्सनली नै गाइडेन्स दिइराख्नु भएको हुन्छ कि एडभाइस दिएर होस् या सजेसन दिएर होस्, हेल्प पाइरहेको छु म। त्यसैले अहिले त्यस्तो खाँचो जस्तो चाहिँ लाग्दैन।
तपाईँ कहिलेकाहीँ इन रिलेसनमा रहौँ भन्ने लाग्दैन? मैले प्रेमको कुरा गर्दा गर्दै फेरि यसरी घुमाएर सोधेँ कि त्यो जवाब पाउँछु कि भनेर आशले।
इन रिलेसन जस्तो मलाई लाग्दैन।
किन होला? धेरै सानी छु जस्तो लाग्छ तपाईँलाई है?
त्यस्तो पनि होइन, तर यस्तो हो अब I think सम्बन्ध मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने सम्बन्ध कुनै रिलेसनसिपमा भएपछि त्यो भनेको एउटा सम्बन्ध थपिनु हो र सम्बन्ध थपिनु भनेको चाहिँ एउटा रेस्पोन्सिबिलिटी नै थपिनु हो जस्तो लाग्छ कि। सो म त्यो रेस्पोन्सिबिलिटी लिनको लागि चाहिँ तयार छुइनँ जस्तो लाग्छ।
भनेपछि स्वतन्त्र चरी झैँ उड्न जिउन चाहनुहुन्छ अहिले।
हजुर,
कि यस्तो यस्तो हो र एलिसाजी, मन परेको आफूले भनेको जस्तो मान्छेसँग कहीँ कतै भेट नभएको, कहीँ नजोडिएको, कहीँ नठोकिएको, यस्तो त
सायद होला होला कि
धेरै डिप्लोमेटिक एन्सर दिनुभयो क्या यहाँले, मैले कहीँ कसरी पनि यहाँसँग एन्सर लिन सकिनँ।
डिप्लोमेटिक होइन, अब साँच्चीकै हो, यस्तै भइरहेछ त, अब के भन्नु म हो त्यस्तै।
यति राम्री हुनुहुन्छ, क्युट हुनुहुन्छ, यो कहीँ कसैसँग पनि यसरी नठोकिएको नजुधिएको, यो अलिकति गाह्रो भयो कि?
त्यस्तो हुन्छ अब कतिजनाले भन्नुहुन्छ नि त माया गरिदिनुहुन्छ, तर सायद मन नमिलेको होला, त्यो चाहिँ हुनसक्छ।
कस्तो कस्तो मान्छे भइदिए मन मिल्थ्यो होला जस्तो लाग्छ। एकछिन भावनामा बगाउन हामी।
कस्तो खालको भए हुन्थ्यो होला भन्ने चाहिँ फर्स्ट अफ अल त म लुक्समा जाँदिनँ होइन, किनभने मान्छेको I don't, अहिलेसम्म चाहिँ म मान्छेको फेस हेरेर चाहिँ एट्र्याक्ट भएको छुइनँ कि मान्छेको पर्सनालिटी हो फर्स्ट अफ अल, बानी बेहोरा हो। अनि सायद म सुरुमा चाहिँ त्यही हेर्छु, बानी बेहोरा, अनि त्यसपछि मेच्योरिटी। किनभने मलाई मम्मीहरूले नै भन्नुहुन्छ कि म एकदम गाह्रो छु भनेर, किनभने मम्मी ड्याडीले नै मलाई एकदम त्यसरी नै हुर्काउनु भयो कि प्याम्पर गरेर, अनि मलाई चाहिँ एकदम माया चाहिरहेको छ कि त्यस्तै खालको बानी बनाइदिनु भयो कि मम्मी ड्याडीले, किनभने म घरको नै एक्लो छोरी परेँ होइन, सिङ्गल चाइल्ड भएर पनि सिङ्गल चाइल्डहरूको नेचरै त्यस्तो हुँदो रहेछ कि माया खोजिराख्ने, प्याम्पर पुलपुलिराख्नु मन लाग्ने, सो मलाई त्यस्तै चाहिन्छ होला।
तपाईँलाई त्यस्तो लाड प्यार चाहिराख्ने है।
हजुर।
अनि त्यो त रह्यो होइन, त्यो भोलिका दिनमा तपाईँलाई मिलोस्, शुभेच्छा छ। यी शब्दका दुई पुष्प यहाँको पोल्टामा मैले हालेँ है। तर हुन्छ नि, यही क्षेत्रको मान्छे भेटियोस् अथवा एउटा कल्पना त अभियसली हुन्छ नि, हरेक मान्छे हरेक एउटा उमेर पुगिसकेपछि एउटा उमेरमा कल्पना गरिन्छ नि, एउटा तानाबाना त बुनिन्छ नि, यस्तो खालको मान्छे आओस् भेटियोस् भन्ने कल्पना गरिन्छ कहीँ कतै कुनै न कुनै बेला त, चाहे त्यो सपनामै किन नहोस् होइन, यही नगरीको होस् या कुनै क्षेत्रको होस्, त्यस्तो केही छ?
यही क्षेत्रको भए पनि हुन्छ, नभए पनि हुन्छ, तर जुन क्षेत्रको भए पनि कला क्षेत्रलाई बुझ्ने मान्छे चाहिँ होस्, कलालाई सम्मान गर्ने अनि बुझ्ने अनि फिल गर्न सक्ने मान्छे चाहिँ होस्।
कला क्षेत्रमा त सम्बन्धहरू कतिखेर जोडिन्छन् र कतिखेर तोडिन्छन् थाहा हुन्न नि है।
होइन, कला क्षेत्रमा मात्र नभइकन जीवनमै थाहा हुँदैन कोसँग सम्बन्ध जोडिन्छ कोसँग छुट्टिन्छ, त्यो थाहा हुँदैन। तर खासमा कला क्षेत्रमा चाहिँ मिडियाले अब टिभीतिर युट्युबतिर सबजनाले हेर्नुहुन्छ नि त अडियन्सले, त्यसैले त्यो कुरा चाहिँ सबजनाले त्यस्तो लागेको। तर वास्तवमा कला क्षेत्रमा नभइकन जीवनमै त्यस्तो हुन्छ।
बडो बौद्धिक डिप्लोमेटिक एन्सर दिनुभएको छ, म पनि तपाईँसँग बडो एक्साइटेड छु। जीवनमा सबैभन्दा दुःख लागेको क्षण हुन्छ नि, रमाइलो क्षण त तपाईँलाई धेरै भयो होलान्, तपाईँको बाबा आमाको तपाईँको अभिभावकको लाड प्यार पाउनु भएको छ, त्यो लाड प्यार भोलिका दिनमा वैवाहिक जीवनमा बाँधिएपछि पनि होस् भन्ने तपाईँको चाहना छ, यी तीव्र इच्छा र चाहनाका कुरा तपाईँले गरिहाल्नुभयो। तर आजका दिनसम्म यो क्षेत्रमा आएपछि सबैभन्दा दुःख लाग्दो क्षण हुन्छ नि एउटा,
अहिलेसम्म चाहिँ त्यस्तो दुःखै लाग्दो क्षण चाहिँ छैन, तर सुरु सुरुमा मिडियामा सुरु सुरु पाइला टेक्दै गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। त्यो समयको क्षणहरू चाहिँ दुःख लाग्छ अलिअलि, तर सायद त्यो क्षण नभएको भए मैले केही कुरा सिक्दिनँ थिएँ होला।
के हो त्यो क्षण भनेको के हो, अलिक बुझ्ने गरी भनिदिनु।
त्यस्तोतिर चाहिँ कस्तो हुन्छ भन्दा अब एउटा त म सानो एजको परेँ होइन, अनि प्लस मेरो सायद भोइस मान्छेहरूले भन्छ कि तिम्रो भोइस चाहिँ अलि सफ्ट छ त्यसैले मान्छेले हेप्छ भनेर।
सायद त्यसैले पनि होला कति मान्छेहरूले चाहिँ मलाई हुन्छ नि ए नयाँ त हो यस्तो हो भनेर त्यस्तो। तर हरेक क्षेत्रमा राम्रो नराम्रो मान्छे हुन्छ होइन, तर कतिपय मैले त्यस्तो मान्छे नै भेटाएको छु कि लाइक डोमिनेट गर्ने, ह्युमिलेट गर्ने अनि सेल्फ रेस्पेक्टलाई डाउन गर्ने खालको उहाँहरूले बोलिदिने त्यस्तो त्यस्तो मैले भेटेको छु कि। तर त्यस्तो मलाई त्यहाँदेखि चाहिँ कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेसन हुन्थ्यो कि, किनभने म यो क्षेत्रमा यसरी झुक्न त आएको होइन जस्तो लाग्थ्यो कि, त्यसैले म बरु त्यो मान्छेहरूसँग सम्बन्धै तोडिदिन्थेँ। त्यस्तो त्यस्तो मान्छेहरू नि मैले भेटाएको छु।
कहिलेकाहीँ यो क्षेत्रमा त्यस्तो समयमा यो क्षेत्रमा नआएको भए हुँदो रहेछ जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ नआएको जस्तो भए त लाग्दैन थियो, तर म कतै अल्मलिएँ कि जस्तो लाग्थ्यो कि, किनभने एउटा त टिनेजमा चाहिँ कस्तो खालको हुँदो रहेछ भन्दा टिनेजमा चाहिँ छिटो फ्रस्ट्रेट भइन्छ कि, अनि त्यति बेला काउन्सिलिङको आवश्यक हुन्छ जस्तो लाग्छ। अनि त्यति बेला मम्मी ड्याडीले चाहिँ मलाई काउन्सिलिङ गर्नुहुन्थ्यो कि मलाई कहिलेकाहीँ कस्तो लाग्थ्यो कि किन आएँ कि मैले राइट गरेँ कि रङ गरेँ कि जस्तो नै लाग्थ्यो मलाई कहिलेकाहीँ चाहिँ। त्यति बेला चाहिँ मलाई सबसे हेल्प गर्ने चाहिँ नितिन सर नै हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुहुन्थ्यो, एडभाइस गर्नुहुन्थ्यो नि, उहाँले भनेपछि चाहिँ होइन म सक्छु जस्तो लाग्थ्यो।
अब त्यो यात्रादेखि आजका दिनसम्म आउँदा धेरै उतार चढावहरू भए, आजका दिनसम्म धेरै कुराहरू प्राप्त गर्नुभएको छ। अबको यात्रा होइन म यसरी जान्छु भन्ने होला नि?
अबको यात्रा त यही कला क्षेत्रमै गर्छु, किनभने मैले राम्ररी फिल गर्नु सक्ने क्षेत्र भनेकै यही हो, कला क्षेत्र नै हो।
कहिलेकाहीँ सम्झिनुहुन्छ कि हुन्न, यो क्षेत्रमा नआएको भए एलिसा राई चाहिँ के हुन्थ्यो होला?
सायद म यो क्षेत्रमा नआएको भए म कुनै सब्जेक्ट बोरिङ मानेर पढिरहन्थेँ होला सायद।
पढ्न त्यस्तो बोर लाग्छ यहाँलाई?
होइन, पढ्नभन्दा पनि मलाई कला क्षेत्रमा इन्ट्रेस्ट छ होइन, तर कसैले थाहा नभएको कुरा भनेको म पढाइमा पनि एकदमै राम्रो विद्यार्थी थिएँ स्कुलदेखि नै। स्कुलमा नि मैले डिस्टिङसन ल्याएको थिएँ, अनि डिस्टिङसन आएको स्टुडेन्ट चाहिँ साइन्सै पढ्नुपर्छ भनेर मैले 2 वर्ष साइन्स नै पढाएँ, +2 बायोलोजी। पढाइमा नि इन्ट्रेस्ट त छ, तर पढाइमा पनि तर कुन विषयमा इन्ट्रेस्ट छ भन्ने कुरा कि मलाई पहिल्यैदेखि यस्तो साहित्य रचना यस्तो आफैले क्रिएटिभ थिङ्सहरू हुन्छ नि त्यस्तो सब्जेक्ट चाहिँ मन पर्थ्यो।
कहिलेकाहीँ छ स्कुलबाट भागेर हिँडेको, कलेजबाट भागेर हिँडेको, पढ्न छोडेर कुनै कार्यक्रमहरूमा जोइन गरेको छ त्यस्तो?
मैले गरेको छुइनँ, तर मलाई एकदम गर्न मन लाग्थ्यो। अहिले मलाई गरे भए हुन्थ्यो जस्तो लाग्छ कि, किनभने साथीहरूले सेयर गरिरहन्छ, ए हामी त यसरी भागेर गएको थियो, क्या रमाइलो भएको थियो भनेर भन्छ। हो म पनि बङ्क गरे हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
ती साथीहरूसँग अहिले पनि कुरा हुन्छ?
हुन्छ, कामले व्यस्तताले गर्दा धेरै बोल्न त पाइँदैन, तर अहिले पनि हामी कनेक्सनमा चाहिँ छौँ।
एउटा यो प्रश्न म सोधिहाल्छु यहाँलाई, जस्तो हुन्छ नि सानो छँदाखेरि, आजभन्दा अलिक केही वर्ष अगाडि सम्झन जाउँ न, सानो छँदा ठुली भएस्, ठुलो मान्छे भएस् भनेर हाम्रा अभिभावकहरूले हामीलाई आशीर्वचन दिनुहुन्छ नि। आज छ कहीँ कतै त्यही आशीर्वचन दिने अभिभावक मध्येका कोही आफन्तहरूले त त ठुली भइछस् भनेर छेड हानेको छ?
छ। पहिला अब मलाई आशीर्वाद दिँदाखेरि दसैँ तिहारतिर आशीर्वाद दिँदाखेरि ल डक्टर भएस् है छोरी भनेर भन्नुहुन्थ्यो, पाइलट हुनु है भनेर भन्नुहुन्थ्यो। कसैले पनि ल तिमी चाहिँ कलाकार हुनु है भनेर भन्नुहुन्न थियो होइन। तर अहिले चाहिँ फेरि आशीर्वाद चेन्ज भएको छ क्या। अहिले चाहिँ दसैँ तिहारतिर आयो भने ल कला क्षेत्रमा अझै राम्रो गर्दै जानु भने, अहिले चाहिँ दसैँको फर्मेट नै चेन्ज भएको छ।
मैले अलिकति जवाब पाइनँ एलिसाजी। जस्तो हुन्छ नि हामी सानो ठुलो मान्छे भएस् भनेर आशीर्वाद दिने आफन्तहरूले अहिले तपाईँले गरेको प्रगति देखेर डाहा गरेर त त ठुली भइछस् भनेर
डाहा आफन्तमा परिवारमा त त्यस्तो हुँदैन नै, जहिले नै राम्रो गरोस् नै भन्ने हुन्छ। तर कतिपय आफन्तजनमा त्यस्तो हुँदो रहेछ, डाहा ईर्ष्या हुँदो रहेछ। तर डाहा ईर्ष्या बिना अब त्यो त मान्छेको क्वालिटी नै हो, सायद त्यसैले नै होला।
अगाडि बढ्ने एउटा बाटो पनि हो नि होइन, त्यसले दिन्छ।
हो, अफकोर्स।
अब छुट्ने बेलामा तपाईँलाई खास गरी फुर्सदको समयको कुरा गरौँ, तपाईँलाई घुम्न जान पर्यो भने, हुन त तपाईँलाई घुम्ने ठाउँ कहाँ हो भनेर सोध्यो भने एउटै जवाफ दिनुहुन्छ, त्यो त हामीलाई पनि थाहा छ होइन, हामी सञ्चार माध्यममा काम गर्ने भएको कारणले। तपाईँलाई घुम्न जान पर्यो भने कहीँ कतै मनोरम ठाउँमा घुम्न जानु पर्यो भने कहाँ जानुहुन्छ, कसलाई लिएर?
म सायद कसैले पनि नलिकन जान्छु होला चितलाङमा, सायद म एक्लै बस्न मन लाग्छ प्रायः।
किन होला तपाईँ धेरै झट्ट नखुल्ने अनि एक्लै बस्न मन पराउने बानी तपाईँको यो तपाईँको स्वभावै हो भनेर बुझ्दा सही हुने हो?
सायद होइन, झट्टै खुल्दिनँ म, तर खुल्न चाहिँ खुल्दिनँ, तर सबैसँग मिल्न चाहिँ म सक्छु, खुल्न चाहिँ खुल्दिनँ तर मिल्न चाहिँ मिल्छु।
बिस्तारै होइन? तपाईँसँग दयाहाङको जोडीका रूपमै देखिनु भएको छ, उहाँसँग कतिको मिल्थ्यो?
दाया दाइ र म फेरि एउटै पऱ्यो कि, उहाँ पनि धेरै नबोल्ने म पनि धेरै नबोल्ने, तर कामको विषयमा चाहिँ फेरि हामी दुवै मिल्ने। मैले भने नि अघि नखुल्ने तर मिल्ने। काममा चाहिँ फेरि हामी एकदम बोल्छौँ, दाया दाइ नै एकदम बोल्नुहुन्छ, म नै एकदम बोल्छु। कामको बेला चाहिँ बोल्ने, तर त्यस्तो दाया दाइ पनि त्यस्तो छिटो घुल्नुहुन्न।
कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि एउटा गीत गाइदिनुहोस्, जुन गीतले तपाईँलाई सधैँ बाथरुममा हुँदा होस्, एक्लै कोठामा ऐना हेर्दै गर्दाखेरि होस्, अथवा कुनै मन परेको दृश्य हेरिरहँदाखेरि तपाईँलाई गुनगुनाउन मन लाग्छ।
हे कान्छा हे कान्छा मलाई सुनको तारा टिपिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कान्छा मलाई सुनको तारा टिपिदेऊ न।
Don't forget to subscribe.